मर्निङ, नमस्ते, सेवा, welcome back to my YouTube channel Sunita Thulung. आज पनि म नयाँ दिन नयाँ भ्लग साथ आइसकेको छु र आज चाहिँ म हजुरहरूलाई कटहरको सब्जी कसरी बनाउने त भन्ने तरिका देखाउन गइरहेको छु साथीहरू। अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु होला है त। साथीहरू, कटहरको सब्जी बनाउँदाखेरि चाहिने सामग्रीहरू चाहिँ फर्स्टमा मैले यो कटहर काटेर बोइल गरिसकेको छु होइन। कटहर भयो यो बोइल गरिसकेको कटहर, अनि यो टमाटरको चपिङ गरेर राखेको छु, टमाटर, प्याज, तेजपत्ता, ल्वाङ सुकुनी छ, अनि खोर्सानी, अनि यहाँ चाहिँ अदुवा, लसुन, जिरा धनियाँको पेस्ट। साथीहरू, यो सामान चाहिन्छ है। हजुरहरूलाई म कसरी अब बनाउँदैछु हेरिदिनु होला, लास्टसम्म हेरेर साथ माया गरिदिनु होला साथीहरू। ल, मैले फर्स्टमा कराई बसालेँ। अब म यसमा तेल राख्छु। मैले तेल राखेँ। अब तेल खरिसकेको छ, तेल खरिसकेको अवस्था भएको छ। अब म यसमा कटहर राखेर हल्का फ्राई गरेर निकाल्छु। फर्स्ट अफ अल फर्स्टमा म हल्का कटहरलाई फ्राई गरेर निकाल्नु पर्छ साथीहरू। कटहरलाई हल्का हल्का फ्राई गर्दै गरेको अवस्था साथीहरू। यसलाई चाहिँ हल्का ब्राउन हुँदैसम्म फ्राई गरेर निकाल्नुपर्छ साथीहरू। त्यही भएर म यसलाई फ्राई गर्दैछु साथीहरू। साथीहरू, अब मैले यो कटहरलाई एकछिन फ्राई गरेर निकालेँ। यो चाहिँ अलरेडी पाकिसकेको छ उसिन्दाखेरि नै होइन, बोइल गर्दा पनि पाकिसकेको छ। त्यही पनि अब एकछिन यसलाई हल्का फ्राई गरेर निकाल्नुपर्छ है। मैले अब यसलाई निकालिसकेँ। अब म मसलाको ग्रेभी बनाउँछु, तत्पश्चात म यसलाई राख्छु। हेर्दै जानु होला कस्तो के हुन्छ मेरो भिडियो। लास्टसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। साथीहरू, फ्राई गरेर निकालिसकेको कटहर यहाँ छ। अब मैले कराई बसालिसकेको छु। मैले अब तेल राखेँ, तोरी तेल राखेँ। ल, मेरो तेल पनि खरिसकेको छ साथीहरू। अब म यसमा हल्का जिरा फुलाउँछु। त्यसपछि यो सुकमिल र अलैँची पुऱ्याएँ। त्यसपछि तेजपत्ता पुऱ्याएँ मैले होइन। अब म के राख्छु भने प्याज खोर्सानीको चपिङ राख्न गइरहेको छु साथीहरू। प्याज खोर्सानी हालेर हल्का ब्राउन हुन्जेलसम्म यसलाई फ्राई गर्ने साथीहरू। यो कराई चाहिँ हल्का ब्ल्याक ब्ल्याक भएको छ, अघि त्यो कटहरै उसिनेको थिएँ नि त मैले, कटहरको त्यो कोत हल्का लागेर साथीहरू कराई चाहिँ नहेरिदिनु होला। यो प्याज र खोर्सानी यहाँ फ्राई गर्दैछु मैले। अब मैले हल्का बेसार राख्दैछु, बेसार राखेँ। हल्का चलाउने साथीहरू। ल हेर्नुहोस् त, हल्का प्याज पनि ब्राउन ब्राउन भइसकेको छ साथीहरू है। अब म यसमा के राख्छु भने जिरा, धनियाँ, लसुन अदुवाको पेस्ट राख्नु। मैले जिरा, धनियाँ अनि अदरकको पेस्ट राखेँ। हल्का पेस्ट राखेर हुन्छ। यो चाहिँ लो फ्लेममा यो मसला पाकिन्जेलसम्म फ्राई गर्नुपर्छ साथीहरू। जब यो मसला पाक्छ होइन, हल्का तेल छोड्नु थाल्छ, त्यसपछि अल्छामहरू हाल्नुपर्छ, हेर्दै गर्नुहोला। लो फ्लेममा चाहिँ मैले हल्का यो प्याज, खोर्सानी, जिरा, अदरकको पेस्ट होइन फ्राई गरिरहेको साथीहरू। ल मैले अब यो कश्मिरी लाल तिखालाल भन्छौँ यसलाई हामी, तिखालाल अथवा कश्मिरी लाल मिर्ची पनि यहाँ राख्दैछु। ल यसले चाहिँ हल्का कलर पनि दिन्छ साथीहरू। यो हल्का खासै पिरो त होइन यो होइन, यो हल्का कलर दिनुको लागि हो भित्र लगाएर एकछिन भुट्ने साथीहरू। कटहरको लागि ग्रेभी रेडी हुँदैछ साथीहरू। हेर्नुहोस् त, यो कश्मिरी लाल मिर्ची लगाएपछि कति राम्रो कलर आयो होइन। त्यही भएर अझै पकाउने कि कम्ती लो फ्लेममा चाहिँ मैले यसलाई भुट्नुपर्छ मजाले। मसला पाकेन भने चाहिँ मसला काँचै सुहाउँछ नि त, त्यही भएर मसला चाहिँ मजाले पाकेकै मनपर्छ। त्यही भएर यसो मजाले यसलाई चाहिँ अब म फ्राई गर्न लागेको छु साथीहरू। मसला पाक्ने गरी चाहिँ यसलाई एकछिनसम्म फ्राई गर्ने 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 है। ल साथीहरू, लगभग लगभग यो मसला पनि पाकिसकेको छ, खरिसकेको अवस्था छ होइन। मसला हल्का हल्का खरिएर तेल हालिसकेको अवस्था छ। अब म यसमा टोमेटो चप राख्छु साथीहरू। ल मैले टमाटर चप राखेँ। अब यो टमाटर पाकिन्जेलसम्म फेरि पकाउनुपर्छ साथीहरू। टमाटर चपलाई म हल्का पाकिन्जेलसम्म चाहिँ फ्राई गर्छु। अब यसलाई हल्का छोपिदिने। टमाटर मजाले पाकिन्जेलसम्म यसलाई पकाउने। टमाटर पाकिरहेको अवस्था छ। अब म यसमा नुन राख्छु साथीहरू। नुन चाहिँ अब आफूलाई कतिको मनपर्छ स्वादअनुसार हाल्नु होला है। मैले चाहिँ नुन राखेँ है, स्वादअनुसार नुन राख्ने। फेरि यसलाई एकछिन पाक्न दिने, एकछिन पाक्न दिने, एकछिन पाक्न दिने।
ल मैले हल्का यो कम्तीमा ल हल्का पानी राख्दैछु मैले यहाँ, चोलिने पानी राखेको छु मैले है। चोलिने पानी राख्दा त राम्रो हो नि त। ल चोलिने पानी राखेर हल्का हल्का सुपको लागि लगाइदिएको छु। अब यसलाई एकछिन उमाल्नु दिनुपर्छ। उमालेपछि यो खाना रेडी भएको अवस्था हुन्छ साथीहरू। हेर्नुहोस्। ल हेर्नुहोस् त साथीहरू, मेरो कटहरको सब्जी लगभग लगभग रेडी भइसकेको छ है साथीहरू। यसरी चाहिँ हामीले बनायो भने एकदमै यम्मी हुन्छ है। मलाई चाहिँ एकदम मनपर्छ, मेरो चाहिँ फेभरेट हो कटहर सब्जी। मेरो कटहर सब्जी रेडी भइसकेको छ साथीहरू। साथीहरू ल हेर्नुहोस्, मेरो आजको कटहरको सब्जी चाहिँ रेडी भइसकेको अवस्था छ साथीहरू। हजुरहरूले लास्टसम्म हेरेर चाहिँ साथ सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। अनि हजुरहरूलाई कस्तो लाग्यो मेरो आजको कटहरको रेसिपी? यदि मन परेमा हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि च्यानलमा न्यू हुनुहुन्छ भने मलाई सब्सक्राइब पनि गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू भन्दै आजलाई यति नै बिदा। Bye bye, have a nice day.